मेरो आफ्नै छोरा लिन आयो भने जान्छु, नत्र जान्दैन। भन्नु सक्दैन।
लिनु भनेर आएको तपाईँलाई। भोलि 8-9 बजीतिर हामी जाने।
अनि मान्छेले के भन्ला, कसो भन्ला,
केही भन्दैन, केही
को
अहिले त भन्छ नि,
भन्दैन। ए माम केही भन्दैन, आउँछ होइन,
नातिले भन्नुभयो केही भन्दैन रे।
भत्ता पैसा आउँछ त्यही कुटो कुटो खाएर बस्छु म त। अब जेसुकै
जानुपर्छ माम,
हो
जहीँ गएर के भन्नु,
जाने होइन।
जाने जाने जाने
बल हुनेछ, बल हुँदाखेरि चाहिँ दुनियाँ घुमेर खाए, दुनियाँ घुमेर खाएस्,
जोसुकले जेसुकै भन्नुहोस् होइन, जोसुकैले जेसुकै भन्नु,
भन्दैन भन्नु।
बल नभने चाहिँ अहिले यहाँ आएर खानु आइस् भन्ला मलाई।
मतलब नगर्नु, मतलब नगर्नु होइन। तपाईँ आत्तिनु पर्दैन, मेरो घरमा मजाले बस्ने, कति स्याहार सुसार जति गर्नुपर्छ स्याहार सुसार सबै गरिदिने। तपाईँको तिन निजी जति साल बाँच्नुहुन्छ त्यति सालसम्म त म हेरिदिन्छु। भयो। म यस्तो खालको मान्छे, म दुनियाँलाई सपोर्ट गरिहिँड्छु त, म आफ्नो मामला सपोर्ट गर्दिनँ, म दुनियाँलाई सपोर्ट गरिरहेको हुन्छ। छोरा आउँछ, छोरा आउँछ, म फोन गरेर म बोलाइदिन्छु, मेरो जिम्मा भयो।
मेरो घरमा कुकुरुक्क गरेर बस्छु, मेरो घरमा खान्छु, खानु पायो भने
त्यही छोराको छोरी पनि मेरै गाउँमा छ। यहाँ मासु तपाईँलाई डेली भयो,
मासु खानु खोज्छ, मासु कसले किनिदिन्छ मलाई?
ऊ नातिले
म छँदै मासु किन्ने, म छँदै सबै दिन गरिदिन्छु।
किन्न सक्छ? सक्दैन, सक्दैन,
सधैँ चाकै पछि।
सधैँ।
तपाईँले के यति खानुहुन्छ र दुई तिनवटा चौटा त खाने हो नि।
नमस्ते आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँ विभिन्न अनलाइन मिडियाहरूबाट हामीले हेर्दै हुनुहुन्छ। तपाईँहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ त्यही त्यही ठाउँबाट तपाईँलाई हार्दिक स्वागत छ। अथाह प्रयासपछि माया तामाङको वास्तविक परिवारले नलगे तापनि उहाँको दिदीको नाति हामीसँग आइपुग्नु भएको छ। योभन्दा अगाडि हामीलाई हजुरहरूले धेरैले हेर्नु भएको छ, लाखौँले हेर्नुभएको छ। कतिखेर चाहिँ आफन्त भेटिन्छ होला, कतिखेर लाने कि नलाने, माया तामाङ चाहिँ त्यो ठाउँमा जाने कि नजाने भनेर तपाईँहरूले कौतूहलता थियो। त्यो कौतूहलता आज यथार्थको लागि के हुँदैछ त भनेर कृपया यो भिडियो स्किप नगरी हेरिदिनु होला। साँच्चै नै रोचक र दुःखदायी भिडियो छ, किनकि माया तामाङ बोजूले यो तम्मरको मूलघाटको पुल बनाउँदै गर्दाखेरि यहीँनिर रहनसहन र यही वातावरणमा हुर्किनु भएको थियो। आज के हुन्छ त, उहाँ जानुहुन्छ कि जानुहुन्न त? हामीसँग चाहिँ एक दुईजना छरछिमेकीहरू पनि आउनु भएको छ। त्योभन्दा अगाडि म कुरालाई पहिलो कुरा यता च्याङ्बा भाइसँग जोड्न चाहन्छु। भाइ नमस्ते छ। त्यहाँबाट यसो
सबैजनालाई नमस्कार। म चाहिँ मेरो मामको बहिनीलाई लिनु भनेर आएको धनुषाबाट। सायद आज चाहिँ हुँदैन, भोलि चाहिँ सायद लिएर जाने।
ए भोलि लगेर जानुहुन्छ?
हजुर हजुर हजुर
पछि तपाईँ त घरदेखि सल्लाह गरेर आउनु भएको।
हजुर, म घरदेखि नै सल्लाह गरेर नै आएको। लिनु जा सबैले पनि भनेको छ, जानुपर्छ, धर्म हुन्छ, राम्रो गर्नु, राम्रो भनिरहेको सबैले भनेकै हो।
तपाईँहरू खास तपाईँको बसे चाहिँ कहाँ अरे?
गोदार सखुनी चिसपानी, गोदार र
त्यो चाहिँ कुन जिल्ला हो, कति नम्बर प्रदेश हो त्यो?
हाम्रो प्रदेश नम्बर 2 हो। अहिले मधेस प्रदेश भएन,
ए नजिकै हो, कोसीपारी हो क्या?
कोशीभन्दा उतै हो, अझै धेरै उतै।
अलि उतै पर्छ
दुई के प्रदेश अहिले चाहिँ मधेस प्रदेश भयो।
हो, मधेस प्रदेश 2 नम्बर क्षेत्र पर्छ।
अनि नगरपालिका चाहिँ गणेशमान चारनाथ नगरपालिका हाम्रो 5मा पऱ्यो।
ए 5मा पर्यो।
हजुर
भनेपछि त माया तामाङको दिदीको तपाईँ नाति।
हजुर,
ए लु बोजू सेवारो छ, नमस्ते।
नमस्ते।
तपाईँको आज खुसी हुनु, नाति आउनु भएको छ लिनु,
आज के गर्नु,
सल्लाह गरेर आउनुभएको रे तपाईँले लानुलाई।
म जान्दिनँ, म त यहीँ बस्छु, मऱ्यो भने दुःख गर्ने घरमै मरिन्छ।
नातिले के भन्दै हुनुहुन्छ? नातिले
अब जेसुकै
जानुपर्छ म्याम,
हो
जहीँ गएर के भन्नु,
जाने होइन।
जाने जाने जाने।
बल हुनेछ, बल हुँदाखेरि चाहिँ दुनियाँ घुमेर खाए, दुनियाँ घुमेर खाएस्,
जोसुकले जेसुकै भन्नुहोस् होइन, जोसुकैले जेसुकै भन्नु,
भन्दैन भन्नु।
बल नभने चाहिँ अहिले यहाँ आएर खानु आइस् भन्ला मलाई।
मतलब नगर्नु, मतलब नगर्नु होइन। उनीहरू कति, उनीहरूको अर्कै जिल्ला, मेरो हाम्रो अर्कै जिल्ला हो।
भन्दैन म त आफ्नो भत्ता पैसा आउँछ त्यही कुटो कुटो खाएर बस्छु म त, त्यो पनि खानु सक्दैन।
उनीहरूले देख्दा पनि देख्दैन, उनीहरू आउनु मन लाग्यो आउँछ होइन। म लिनु भनेर आएको तपाईँलाई। भोलि 8-9 बजीतिर हामी जाने, 2-3 महिना बस्ने। यदि म बस्नु मन लाग्यो भने फेरि ल्याइदिन्छु तपाईँलाई।
बस्नु मन लागेन फेरि यहीँ ल्याउने रे नातिले।
तपाईँलाई स्याहार सुसार गर्ने छ नि, छ मसँग 3टा नातिनी छ, मेरो आमा हुनुहुन्छ, जानुपर्छ।
जान्दिनँ म।
जान्दैनौ नजानु हुने?
त्यो मान्छेले जेसुकै भन्नुहोस् मतलब भएन क्या। त्यो पैसा त्यो
तपाईँलाई भावनाले पुऱ्याउनुहुन्छ, यता भावनाजी रुँदै हुनुहुन्छ, यहाँ रुन आँट्नुभयो।
पुऱ्याउँछु म निनीलाई,
ऊ यता सुन्नु त, के भन्दै हुनुहुन्छ?
पुऱ्याइदिन्छु ल निनी, जानुपर्छ।
जानुपर्छ नि, मान्छेले के भन्ला, कसो भन्ला,
केही भन्दैन,
को
अहिले त भन्छ नि,
केही भन्दैन। ए माम केही भन्दैन,
नातिले भन्नुभयो केही भन्दैन रे।
भन्छ नि, नभन्यो भने भन्छ।
केही भन्दैन। जे न हुन त कसलाई चाहिँ राम्रो त्यस्तै त नि, राम्रो चिजलाई नराम्रोको भन्ने हुन्छ, धेरै हुन्छ नि मान्छेहरू, कसैले केही भन्दैन, कसैले केही भन्दैन। तपाईँ आत्तिनु पर्दैन, मेरो घरमा मजाले बस्ने, कति स्याहार सुहार जति गर्नुपर्छ स्याहार सुहार सबै गरिदिने। तपाईँको तिन निजी जति साल बाँच्नुहुन्छ त्यति सालसम्म त म हेरिदिन्छु, भयो। तपाईँ ढुक्क हुनु।
मलाई के हुन्छ कसो हुन्छ भन्ने कसैले थाहा हुँदैन।
हामी केही भएन, हामी चेक गर्दा जाने, तपाईँको आँखा चेक गरिदिन्छु म लगेर।
कसो गरी खान्छ, के खान्छ, के हुन्छ, के के खानु मन लाग्छ भन्ने कसैले थाहा पाउँदैन मलाई।
लानमा लगेर चेक गरिदिन्छु, लानमा चेक
तपाईँले पिर नगर्ने, सबै उहाँले दिने, तपाईँले भन्ने मात्रै हो।
म गरिदिन्छु।
भन्दैन।
म लानमा लगेर म चेक गरिदिन्छु, नभए
चिन्नुभयो उहाँले? चिन्नुभयो?
चिन्नु कहाँ देख्नु हामीले, मेरो त अब फुपूहरूलाई चिन्नु हुँदैन रहेछ।
के चिन्छु म?
फुपूलाई त चिन्नु न मजाले।
यहाँ फेरि यो हाम्रो
ए उहाँको चाहिँ साँच्ची त्यो ठ्याक्कै कार्डमा चाहिँ 1900 कति छ अरे खासै?
1995 हो कि यस्तै कति छ हौ, लगभग लगभग दाइ यस्तै कति छ, 90 95 यस्तै छ।
1995, 90, 92।
अस्ति मैले भिडियोमा तपाईँलाई देखाइदिएँ, देखाउनु त तपाईँले,
हो, त्यतिखेर 91 कि 92 जस्तो थियो।
त्यस्तै थियो। त्यस्तै त्यही हिसाबले कम्तीमा पनि 90 92 जति वर्ष हुनुभयो म्याम।
ए 1900, ए है
मैले के गर्यो कसो गर्यो भने कि मलाई थाहा छ कि भगवान्लाई थाहा छ कि दुनियाँ देख्ने मान्छेले थाहा छ।
तपाईँलाई कमला प्रोजेक्ट भनेर थाहा होला,
यो मालबासाको त्यत्रो पहाड मुनि 5000 मिटर गेबिङ मैले गरेको मान्छे लिएर
5000 मिटर।
5000 मिटर थोरै हो।
भानुजी यता बस्नु त, भानुजी यहाँ बस्नु त, यता
त्यो त्यहाँ पल्लो छेउदेखि वल्लो छेउमा सम्म मैले गरेर तल कोसीसम्म झारेँ मैले पल्लोसम्म।
अनि ऊ बुहारीले पुऱ्याउनुहुन्छ अरे तपाईँलाई, बुहारीले।
पुऱ्याइदिन्छु नि त निनीले। ल
अनि पुऱ्याउनु त पुऱ्याउँछ नि, अनि कसरी पुऱ्याउनु?
फेरि पनि आउनु,
पुऱ्याउँछ त तिमीले, आउँदैन तिमी।
फेरि लिनु पनि आउँछु नि त।
लिनु पनि आउनुहुन्छ। तपाईँले यदि बस्नु मन छ कुनै बेला जतिखेर तपाईँलाई ल्याइदिनु भन्नुहुन्छ नि, म त्यतिखेर नै ल्याइदिन्छु तपाईँलाई।
तिमीले
म
अब फेरि लिनु पनि आउँछु नि त, भोलि पुऱ्याउँछु।
एक दुई दिन आफन्त भेट्नु मात्रै जाने,
आफन्त भेट्नु जाने होइन, अनि फेरि लिएर आउँछु म तपाईँलाई। ल
कहिले
तपाईँको जे भए पनि होइन,
भोलि जाने, भोलि जाने,
भोलि जाने, भोलि।
म आफै गरिदिन्छु, सबै गरिदिन्छु।
भोलि गएर पर्सि लिएर आउने?
भोलिको दिनमा छ नि, यता सुन्नु, अब तपाईँको छोरा त क्रिस्चियनमा गइहाल्यो,
एक दुई दिन बस्नु, एक दुई दिन बस्नु,
एक दुई दिन बस्नु।
ल्याउँदैन तिमीले।
त्यो अब त्यो दागबत्ती के के छ सबै हेर्नुहोस् नि, म आफै गरिदिन्छु सबै।
ल्याउँछु ल्याउँछु म, सँगै आउने क्या फर्किने,
भोग के जे जे के के लामा सामा ल्याउनु सबै मेरो जिम्मा भयो, म गरिदिन्छु तपाईँको।
टाढा ल्याउँछु क्या।
म यस्तो खालको मान्छे, म दुनियाँलाई सपोर्ट गरिहिँड्छु त, अब म आफ्नो मामला सपोर्ट गर्दिनँ, म दुनियाँलाई सपोर्ट गरिरहेको हुन्छ।
भोलि जाने होइन, पर्सि निकोर्सि 3 दिनमा फेरि फर्केर आउने नि त। ल
जानुपर्छ म्याम,
ल निनी,
जानुपर्छ, मजाले जाने अनि आनन्दले बस्ने।
तपाईँले जानु मन लाग्दैन आफ्नो घर?
दुई तिन दिन
मेरो घर हो, मेरो घर त
सन्तान, आफ्नो सन्तानकोमा।
आफ्नो सन्तानकोमा जानु मन लाग्दैन?
कता हो कता हो।
हेर्नु मन लाग्दैन? ज्ञान बहादुरलाई हेर्नु मन लाग्दैन?
म
ज्ञानीलाई
मैले त भेटेर पनि बेला बेलामा पहिला पहिला आउँथ्यो र उहाँ आउँथ्यो अरे।
ज्ञानी त गोदार चोकमा पो छ होइन?
गोदावरी चोकमा बस्ने चाहिँ ज्ञाने पनि थियो, अनि ज्ञानेको भाइ बस्ने, अनि ज्ञानेको दिदी कि बहिनी पनि बस्ने, अनि ज्ञाने चाहिँ पछि धारपानीमा सर्यो
को हो?
ज्ञाने क्या ज्ञाने। अनि ज्ञानेको दिदी कि बहिनीको नाम हो धनमाया। तपाईँलाई मैले यो फोटो देखाएको, अब तपाईँले चिन्नै हुनुभयो के भन्ने अब।
मेरो आँखै देख्दैन।
ए मैले भन्नु मात्रै कहाँ कहाँ बस्नुहुन्छ भनेर।
भन्नु मात्रै।
यो हेर्नु न, यो हो धनमाया, तपाईँको दिदीको नाम मनमाया।
अनि बहिनीको छोरीहरू त त्यत्रो बुढो रहेछ, अनि उहाँको त झन् कति बुढो रहेछ त। अनि
म पनि रामेछापे एक बार चाहिँ मन्थली, त्यो
मेरो बहिनी नै छैन।
बहिनी होइन त, तपाईँको दिदीको चाहिँ छोरी हो क्या,
बहिनी त जबभन्दा बहिनी त मै
दिदीको छोरी
त्यही त दिदीको छोरी।
हो।
म पनि मन्थली छ नि एकैपल्ट गएको छु, त्यो अंश बन्डा फाँट गर्नुलाई त्यो उयो गर्नलाई मात्रै गएको। हामी त्यहाँ एक रुपियाँ पैसा लिँदा लिएन,
मेरो आफ्नै छोरा लिन आयो भने जान्छु, नत्र जान्दैन।
म त अलिक खाले
जानुपर्छ नि।
हो
हो, मेरो
के भन्नु,
ठिकै
आफ्नै छोरा लिन आएछ भने जाइन्छ।
यता सुन्नु, मसँग भयो भने छ नि, म छोरासँग म पठाइदिन्छु तपाईँकोलाई।
पर घुम्नु जाउँ न त, भोलि पर घुम्नु जाउँ, अनि छोरा लिनु आउँछु, छोरासँग फेरि यता आउनुपर्छ।
उहाँकोमा जाने अनि छोरा
हामीको भ्रमण,
जान्दैन जान्दैन
हामी भ्रमण गरौँ क्या दिदी निनी, हामी नि
जान्दैन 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 जान्दैन
भोलि जानुपर्छ म्याम,
डुलेको डुले गरौँ।
जान्दैन जान्दैन।
भोलि जानुपर्छ।
छोरा आउँछ, छोरा आउँछ, म फोन गरेर म बोलाइदिन्छु, मेरो जिम्मा भयो।
मेरो घरमै कुकुरुक्क गरेर बस्छु, मेरो घरमै खान्छु, खानु पाए पनि।
त्यही छोराको छोरी पनि मेरै गाउँमा छ, यहाँदेखिको अलिकति टाढो छ कति
अनि यहाँ के गर्नुहुन्छ त? भोलि पर्सि माथि गएको बेलामा कसलाई बोलाउनु म?
ए मेरो सलपट्टिमा तामाङहरू छ, कुर्लेले साइला छ, ऊ छ, ए कति छ कति छ।
सलपट्टिबाटै बोलाउनु त्यसो भए?
तपाईँ उहाँ च्याङबाको घरसम्म छोरा आउँछ रे।
मेरो यहीँ छ।
आउँछ। के अरे छेबाङ छ नि, फोन आउँछ क्या, नआउने मैले फोन गरेर भने आउँछ। मेरो घरमा पुगेपछि स्योर आउँछ उनीहरू। छेबाङको छोरी नै छ मेरै गाउँमा।
के भएको नि त?
के भएको नि त भन्छ, त्यसो नभन्नु नि मलाई, त्यसो नभन्नु।
किन अनि जानु पर्दैन?
मेरा भत्ता पैसा आउँछ, त्यही भत्ता पैसा कुर्को मेरो घरभित्रै कुहिएर मरोस्, म कुहिएर बस्छ।
भत्ता पैसा छ नि, तपाईँ
त्यसो नभन्नु,
तिमीलाई
कुन ब्याङ्कमा छ होइन, नेपालको अधिराज्यभरि लिनु मिल्छ, जहाँ पनि मिल्छ।
मेरो त्यही भत्ता पैसा कुटु कुटु खाँदै भत्तै गर्छु, त्यो पनि खान्छ छैन मलाई।
तपाईँ नजानु हुने।
के जानु त नि त,
अनि एक दुई दिन गएर आउनु रे फेरि। ऊ भुवारी पनि जाने, भुवारी पनि जाने।
एक दुई दिन हिँड्नु होइन, अनि त्यसपछि अनि म तपाईँलाई फेरि ल्याइदिन्छु म।
जो लिन आउने मान्छे लिन आउँदैन, लिन आउने मान्छेहरू त आएर जाउँ जाउँ भन्छ।
अनि म चाहिँ आफ्नो होइन,
मलाई के भन्ला, बाल हुन्जेलसम्म दुनियाँ घुमेर खाएस्, बाल नभएपछि अब यहाँ बसेर खान आयो भन्ला
अनि म चाहिँ आफ्नो मान्छे होइन,
हुनु पनि हो नि अब।
मलाई।
होइन भन त भन्छ, नभने होइन भन्छ, नभनी भन्ने नभन्ने कुरा होइन, भन्ने कुरा हो, सत्य कुरा हो क्या।
भन्छ भन्छ नि। उहाँले सत्य कुरा बोल्नु भएको यतिखेर, सत्य नै बोलेको।
तर म चाहिँ आफ्नो मान्छे होइन, म
को नि त अब
तपाईँको मनमायाको नाति त नि म पनि।
कोही मनमाया नाति कि धनमायाको नाति कि
धनमाया त मनमायाको छोरी भयो नि।
यस्तो त बोल्छ अनि बोल्नु त जान्दैन नि, के गर्नु?
कुन हो कुन हो, म त
आफ्नो शाखा सन्तान पनि त्यसो बोल्नुहुन्छ, के गर्नु?
देख्नु त पर्छ नि। आफ्नै आफ्नै
अघि त झन् म मरेको छुइनँ, मरेको छु र यहाँ मलाई हेर्नु आएको, भेट्नु आएको भन्दै थियो, फकाएको क्या अब जाओस् भनेर। मरेको छुइनँ,
अब के गर्ने त बोजू? अब
जानुपर्छ म्याम है, जानुपर्छ भोलि जाने।
भोलि जाने हामी।
अनि होइन 4-5 दिनपछि बरु ल्याइदिनु पऱ्यो भने ल्याइदिन्छु, के गर्नुपर्छ सबै गरिदिउँला, हुन्छ? जानुपर्छ, अरूको घरमा बस्नु हुँदैन, आफ्नै घरमा जाने, उतै बिताउने। तपाईँले जस्तो जसरी तपाईँलाई म सोध्छु, जसरी
मेरो मेरो यो घर त अर्काको घर होइन, म आफैले बनाएको घर यो।
भत्की गएको छ कुन दिन त्यो गाडाङ गुडुङ लड्छ।
यो पनि भत्किँदैन, गाराङ गुरुङ लड्किँदैन,
यो हो कि त्यो हो त्यहाँको
यो नि घर हेर्नु न, घर हेर्नु त, देख्नु भएन घर?
भर्किँदैन, भत्किँदैन, भत्किँदैन पनि लड्दैन पनि।
जानुपर्छ होइन। ज्ञानु पनि आउँछ, अनि छेवाङ पनि आउँछ।
जो लिन आउने मान्छे आउँदैन, लिन आउने मान्छेहरू आउँछ। कसले लिएर आएको, किन आएको भन्ला मलाई।
अस्ति भएर बितिहाल्यो क्या, नभए आउँदा आउँथ्यो क्या, एक वर्ष जति भयो क्या बितेको।
बाल हुन्जेलसम्म दुनियाँ घुमेर खायो, अहिले बाल नभएपछि
ऊ च्याङबा आउनुभयो त, च्याङबा त्यस्तो भन्नुहुन्न रे उहाँले।
आएर
होइन, उहाँले लागेको कुरा चाहिँ सत्य बोल्नु भएको हो क्या यतिखेर चाहिँ ठिकै हो अब
त्यसो भन्ला मलाई।
आनन्दले जाने होइन, नातिसँग जाने होइन, छोरा जस्तै हो म।
होइन,
10जनालाई म हेल्प गरेर हिँड्ने मान्छे म, 10जनालाई मैले आफ्नो मान्छेलाई हेल्प गर्दिनँ म।
मलाई त्यसो भन्ला। त्यसो भन्दाखेरि तिमीले पनि, तिमी
अनि
भन्दैन भन्दैन।
त दुनियाँ घुम्छ, छोरा मान्छे त घरमा बस्दैन, दुनियाँ घुम्छ डुल्छ खान्छ।
यस्तो छ हाम्रो निनी त, म त काबु भएँ।
के हाम्रो निनीले भन्छ, यो छोरा मान्छे त घरमा टुकटुक बस्छ त, छोरा मान्छे नहुने बेलामा मलाई प्याच प्याच भन्ला।
अनि बुहारीहरूले त्यो त
किन भन्, किन भन्,
नातिनीहरू छन् रे, नातिनीहरूले स्याहार्ने रे, नातिनीहरू तिनजना
नातिनीहरूले माया गर्छ अरे निनी।
माया गर्छ, भोलि हकार्छ, पर्सिको दिन माया गर्छ, निगोर्से कुट्छ।
केही गर्दैन म भएपछि, केही गर्दैन।
तपाईँ यहाँ खतरा हुनुहुन्छ, कहाँ कुट्छ हौ?
किन कुट्दैन?
यो लट्ठीले आफूले पनि हान्ने हो नि।
म भएछ नि, मेरो म भएपछि छ नि, मेरो मम्मीले नि केही भन्नुहुन्न।
कुट्दैन। मलाई त्यस्तो नभन् नभन् नभन्।
भोलि जानुपर्छ, चट्ट घुमेर आउनुपर्छ म्याम है म्याम।
जो लिन आउने मान्छे लिन आउँदैन।
अब छेवाङलाई चाहिँ बोलाऊँ त्यसो भए, हाम्रो दाजुलाई भोलि तुरुन्तै झिकाइहालौँ, किनभने होइन उहाँसँगै उता
छोरा भनेको छेवाङलाई चाहियो त्यसो भए होइन? छेवाङलाई छोरा आउँदा चाहिँ जानुहुन्छ, छोरा आउँदा चाहिँ
म त कहिले पनि जान्दैन, कहीँ पनि जान्दैन।
अब जसरी नै उहाँले चाहिँ म राख्दिनँ नै भन्नुभएको छ होइन, म भ्याउँदिनँ, मेरो गाँस र बाँसको टुङ्गो छैन भन्नु, जसरी पनि तपाईँहरूकोमै लाने होला होइन, उ गरेर होइन मिलाएर बोलाएर।
मेरो आफूले दुःख गरेर घरमै बस्छु। कुहियो म यही घरमा कुहिन्छ, मरे यहीँ घरमा मरिन्छ, कुहे पनि म यहीँ कुहिन्छ, सरे म यहीँमा सरिन्छ।
होइन उहाँ त उहाँ मैले लग्यो भने त लग्नु पनि आउनु फेरि लाग्दैन क्या, किनभने लाजले के
लाजाले अब डर पनि भयो होला यहाँ।
डर पनि भयो।
अब हामी त केही
अब के गर्ने त बोजू?
सबैभन्दा डर भन्दा पनि लाज भयो बढी,
भन्दिनौँ भनेको,
ल
लाजले क्या।
हामी त केही गर्दिनँ।
दर्शकवृन्द, उहाँहरूको भलाकुसारी, उहाँहरूको मनमा लागेको कुराहरू एकअर्कामा सेयरिङ भयो, एकअर्कामा केयरिङ पनि छँदै नै छ। अब के गर्दा हुन्छ त उहाँलाई?
के गरौँ त अब उहाँको घर चाहिँ अलिकति हामी मर्मत गरेर टोयलेट बाथरुम चाहिँ भित्रै बनाइदिने पनि योजना चाहिँ छ, तर त्यो चाहिँ हामीले सहयोग अपिल गरेको छैनौँ।
जो लिनु आउने मान्छे लिनु आउनुपर्छ।
जबकि आफन्त मान्छेकोमा जानुभयो भने चाहिँ अब जानुभयो, अब उतै उहाँले स्याहार सुसार पुग्छ भनेर हामीले त्यो आह्वान गरेका छैनौँ। अब एटलिस्ट उहाँ जानु भएन भने भन्ने कुरा हामीसँग थियो, तर बाई the way उहाँ जानु मान्नु भएको छैन।
खानु पाउँदैन भन्नेको डर छैन, भत्ता पैसा आउँछ त्यही कुटो कुटो त्यो
अब के गर्दा हुन्छ, तपाईँहरूले सल्लाह सुझावको लागि
भत्ता त जहाँ पनि निकाल्नु मिल्छ,
पनि खान्छ।
लेखेर पठाउँदै गर्नुहोला।
जहाँ पनि निकाल्नु मिल्छ नेपालभरि।
के भन्छ?
भत्ता उता पनि मिल्छ, यो भत्ता उतै मिल्छ।
उतै मिल्छ, उतै त्यही भत्ताहरू आउँछ, कुटो कुटो खाँदै बच्चै गर्छु, आफ्नो घरमै त्यही खान्छ।
त्यही त, कुटु कुटु खान त तपाईँलाई अलिकति यसो आपत पर्ने बेलामा स्याहार सुसारको लागि मात्रै मान्छे चाहिएको, नभए तपाईँलाई खानु पुग्ने छ, जति पनि छ भत्ताले जति पनि पुग्छ।
पुग्छ, यहीँ पुग्छ मेरो।
तपाईँ के पनि खानु पनि हुन्न, मजाले पुग्छ। तपाईँलाई स्याहार सुसारको लागि मतलब छैन। तिनवटा नातिनी छ, मेरो आमा हुनुहुन्छ, बाउ त बित्नुभयो।
अब के पो गर्ने, अब उहाँ जानु भन्नु
होइन, म उहाँलाई लिएर जानु नि हो, जानुपर्छ म्याम।
लिएर जानु।
जान्दैन म,
ऊ भावनाले पुऱ्याउँछ रे।
भावना दिदीले पुऱ्याइदिनुहुन्छ अरे।
भावनाले पुऱ्याउँछैन पुऱ्याएर। मलाई एक महिना राम्रो खुब राम्रो गरेर एक महिना मैले खाएको चिज दिन सक्छ? सक्दैन।
के खानुहुन्छ र तपाईँ त्यस्तो?
मैले खाने चिज दिन सक्छ? खानु दिँदैन।
ऊ नातिलाई भन्दै हुन्छ के दिने, के खाने रे ऊ नातिलाई
अनि के खानुहुन्छ र त त्यस्तो तपाईँ?
म के गर्छ, म त छागै बेसी मासु खान्छु, मासु दिन सक्छ? सक्दैन।
ल मासु छाकेपछि भयो। ल
छाकेपछि एउटा उसनै काटेर राखिदिने
ल,
त्यही राग काटेर तिमीहरू गम गम खाएर बस।
तपाईँलाई पनि दिने।
के मासु यहाँ डेली खानुहुन्छ क्या?
मलाई केही नभन्ने,
डेली?
तपाईँको भत्ता पैसा 2000ले एक महिना खानु पुग्छ मासु?
मलाई केही नभन्ने। ए जति पाउँछ जति
उहाँकोले जतिखेर पनि दिन्छ रे, छाक्कै पछि 2 पिस 3 पिस त खानुहुन्छ नि, एक थाल त खानुहुन्न होला त। अनि
मेरो त
ल अब लाने भनेर आउनुभएको है तपाईँ त खास।
हजुर हजुर, म त लाने नै भनेर लिएर आएको।
म लानु
अब
भोलि लिएर जाने हो, भोलि 9
जान्दैन,
भोलि
देखि 10 बजेतिर लिएर जाने हो।
मलाई जान्दैन, जान्दैन, जान्दैन।
यो के के छ सामानहरू गर्दै गर्नु, हामी चाँडै बिहानै आउँ एकपटक होइन, अनि त्यसपछि अनि सामान तामिलाउँ अनि लिएर जानु
हजुर।
नगएपछि गएन गएन।
जानुपर्छ। त्यसपछि त्यो छेबाङ छ नि, त्यो ठुल्बाउ आउनुहुन्छ,
छेवाङ चाहिँ पर आउने रे क्या, उहाँको घरमा आउने रे छेवाङ।
आएपछि आउँछ।
कहाँ
तपाईँ उहाँ गएपछि उहाँको घरमा आउने रे छेवाङ।
पर्दैन त्यो अर्काको घर घरमा आएर बस्ने जाँच।
नजाने,
नजाने, यहीँ बस्ने,
यहीँ बस्नु हुने।
अब
छोरा आउँदा चाहिँ जाने, छेवाङ आउँदा चाहिँ जाने।
जाने नजाने म थाहा छैन।
ए उहाँलाई चाहिँ यस्तो चिन्ता छ क्या, यहाँ बस्दाखेरि यतै किनेर खान्छु, यतै किनेर खान्छु, दोकान छ उहाँ, के म किनेर खानु, किनेर खानुको चिन्ता, किनेर खानुको चिन्ता गर्नुहुन्छ।
उहाँ झन् बजार योभन्दा ठुलो बजार होइन, उहाँ बजारै हो, उता बजार हो यहाँभन्दा ठुलो कहाँ। ल
तपाईँलाई चिसपानी बजार त थाहा होला नि, कत्रो ठुलो लाग्थ्यो गोदार चिसपानी, थाहा छैन?
चिसोपानी बजार थाहा छ? गोदार गोदार।
गोदार चिसपानी सबैभन्दा ठुलो बजार लाग्थ्यो पहिला, ओखलढुङ्गाको मान्छे समेत आउँथ्यो।
ठुलो बजार, ठुलो बजार राखोस् कि सानो बजार राखोस्, जान्दैन म, यहीँ बस्छु, दुःख गरी घरमै बस्छु। घरि उता घरि यता घरि उता घरि उता हिँड्ने मान्छे त घुमाउरे भन्छ।
भन्दैन हौ मान्छेले, जेसुकै भन्नुहोस् न, त्यो तपाईँ के सरोकार?
तिमीहरू हेर, तिमीहरू आउन मन लाग्दा आउनु, हेर्न मन लाग्दा हेर्न आउनु, म यहीँ बस्छु। म दुख बिमार भयो भने फोन नम्बर दिएर राख्नु, फोन नम्बर दिन्छु म, फोन गरिदिन्छु, आउनु। के पनि हुँदैन यो मेरो दुःख गरी बनाउने घर पो त यो त। धेरै धेरै साह्रो दुख बिमार भएपछि फोन गरिदिन्छु, आउनु। अनि जो भएको सामानहरू पनि तिमीहरू लानु।
त्यस्तो होइन क्या, भोलि तपाईँ मसँग हिँड्नु होइन, जानुपर्छ। छेबाङ कि ठुलो आउनुहुन्छ क्या, त्यसपछि तपाईँलाई लिएर जानुहुन्छ। लगेन भने पनि छ नि, मेरो आफ्नै आमा जस्तो तपाईँलाई म पाल्छु, भएन? तिनवटा नातिनी छ,
पर्दैन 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 पर्दैन
अस्ति तपाईँ बिरामी हुँदाखेरि हस्पिटल कसले लानुभयो? यहाँ पर हस्पिटल
पर्दैन पर्दैन पर्दैन। त्यो
त्यहाँ हस्पिटल जानु त्यति टाढो पनि छैन, 1 किलो 2 किलोमिटर बाँकी अगाडि छ हस्पिटल।
पानी
ठुलो हस्पिटल छ है।
ठुलो छ
अब म अब एक वर्ष कि 2 वर्ष बाँच्छ भन्छ मान्छे,
2 वर्ष होइन, अझै 5 वर्षभन्दा बढी बाँच्नुहुन्छ।
हेर्ने मान्छेहरूले एक वर्ष कि 2 वर्ष बाँच्छ भन्छ। अब म त छिटै मर्छ। म मर्ने बेलामा
होइन, तपाईँले केही खानु नहुँदो रहेछ, चिया सिया मात्रै खानु हुँदो रहेछ। तपाईँ अझै 5, 6, 7 वर्ष बस्नुहुन्छ, वर्ष बाँच्नुहुन्छ।
म मर्ने बेलामा बोलाउँछु, फोन
मर्ने बेलामा कसरी बोलाउनुहुन्छ मरिसकेपछि?
नम्बर दिएर राख्नु, साह्रो दुख बिमार हुँदाखेरि म बोलाउँछु, आउनु।
एकपटक यता सुन्नु, उहाँ पुगेर आउँ होइन, त्यसपछि तपाईँलाई यहीँ ल्याइदिन्छु। फेरि यहीँ चाहिँ घुम्नु जाने होइन।
तपाईँले सबै मान्छे भेट्नु आउँछ अरे त्यहाँ, नजाने। ल ठिकै छ, उहाँको स्वतन्त्र विचार राखिसक्नु भएको छ दर्शकवृन्द। अब तपाईँमा लागेको जिज्ञासा लेखेर पठाउनु होला। अब माया तामाङले के गर्ने त, हामीले नजाने भनिसकेपछि उहाँको घर मेन्टेनेन्स गरिदिने हो कि उहाँले के व्यवस्थापन गरिदिनु पर्ने, कृपया अमूल्य सल्लाह सुझाव लेखेर पठाउनु होला है।
जो लाने मान्छे आउँदैन, नलाने मान्छे आएर के गर्नु?
ऊ क्रिस्चियन भइसके, क्रिस्चियन भइसके,
त्यो क्रिस्चियन र क्रिस्चियनको त अनुहार पनि हेर्न नपरोस् मलाई।
अमेरिकन भइसके।
क्रिस्चियन मान्छेको अनुहार पनि हेर्न नपरोस्।
नाति आउनुभयो
त्यही भएर त नाति आएको त, छोरा क्रिस्चियन भयो, त्यसपछि अब बुद्धिस्ट आएको।
के अरे?
छोरा क्रिस्चियन भयो नि, के अरे त्यो लालबन्दीमा बस्ने एउटा ठुलो पनि, अब त्यो हाम्रो दुई बाउको त दुई गुणको हो, ऊ बित्ने बेलामा पनि ऊ हेर्नु मात्रै आएको, त्यहाँ आयो होइन, अब सुने सुने होइन ऊ क्रिस्चियन हो, अनि त्यो भएर यसो हेर्नु आयो अनि गयो फर्केर।
क्रिस्चियनलाई त छुनु पनि हुँदैन हामीलाई,
हुँदैन हामीले छुनु
हुँदैन
हुन्छ, मान्छे त हो नि, रगत एउटै हुन्छ,
छुनु सबलाई हुन्छ
हुँदैन हुँदैन।
माया एउटै हुन्छ, मुटु एउटै हुन्छ।
छुनु,
हाम्रो छुनु पनि हुँदैन क्रिस्चियनले। क्रिस्चियन धर्म लिने मान्छेहरूले त छुनु पनि हुँदैन।
कसैको धर्म नराम्रो चाहिँ भन्नु हुँदैन।
हामी त बुद्ध धर्म, नमस्ते बुद्ध धर्म हामी त।
बुद्ध धर्म।
अनि यहाँ पनि बुद्ध त हो नि त नि।
ए त्यसो भए अब अहिले छुटौँ च्याङ्बा है।
हजुर हजुर।
हुन्छ।
ल हुन्छ, अहिलेलाई हामी छुट्छौँ। कृपया कसले सहयोग पठाउनु भएको छ, माया तामाङको सहयोग कसले पठाउनु भएको छ, वाट्सएप गर्नुभएको छ, कृपया तपाईँहरूको नाम वाचन गर्न भ्याएको छैनौँ, कृपया त्यो पनि तपाईँले म्यासेज गर्नुहोला।
आया
र यहाँनिर निकैजनाको, एक दुईजनाको नाम छुटेको छ, कृपया म्यासेज र वाट्सएपमा को कसले पठाउनु भएको छ त्यो छोड्नुहोला। हामी भोलि फेरि हामी उहाँलाई भेट्न आउनेछौँ, त्यस पछाडि तपाईँहरूको नाम वाचन गर्नेछौँ।
मलाई लगेर के गर्नु? म छागएपछि मासु खानु खोज्छ,
ए मासु तपाईँलाई डेली भयो,
मासु कसले किनिदिन्छ मलाई?
ऊ नातिले
म छ त्यहाँ मासु किन्ने, म छ त्यहाँ पसल पनि छेउमै छ, त्यो धनमायाको बुवा धनमायाहरूले खोलेको छ मासु छेउ, एकै छ छेउमै छ, छेउमै छेउमै छ, छेउमै छ,
धनमायाले खोलेको छ अरे मासु पसल, नातिहरूले
एक छाक पो दिन्छ, दुई छाक पो दिन्छ, मलाई सधैँ दिन सक्छ?
ए यति र यति नै हो,
सक्दैन,
सधैँ दिन सक्दैन,
सबै दिन गरिदिन्छु।
सक्दैन,
सधैँ चाकै पछि।
सधैँ
तपाईँले यति खानुहुन्छ र दुई तिनवटा चोक्रा त खाने हो नि, 4-5 पिस त खाने हो नि।
सक्दैन।
ल हुन्छ, हस्।
मलाई।